Welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ कहाँ जानु लाग्यो भन्दाखेरि आज चाहिँ शङ्खनगरदेखि बेलबास जानु लाग्यो। कसरी के गरेर जान्छन् त्यो पनि आउँछ। सबैजनाले अन्तिमसम्म हेर्दै लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न सक्नुहुन्छ। आजको भ्यू चाहिँ यता हेर्नुहोस्, यस्तो यति राम्रो छ। आज चाहिँ घाम लागेको रहेछ चाहिँ, यता हेर्न सक्नुहुन्छ यस्तो घाम लागेको छ चर्को। अब चाहिँ को को जाने भन्दाखेरि चाहिँ म र चाहिँ दाइ जाने, दाइको पनि भिडियोहरू आइहाल्छ। कसरी के गरेर जाने, कहाँ कसरी भएर कसरी जाने हो। यहाँ चाहिँ सुरुदेखि चाहिँ शङ्खनगर चोक गएर गाडी माइक्रो चढेर त्यहाँबाट चाहिँ हस्पिटल लाइन झरेर हस्पिटल लाइनबाट अलि माथि हिँड्दै गएर त्यहाँबाट फेरि माइक्रो चढेर त्यहाँबाट फेरि बेलबास शान्ति चोक झारिदिनु भने चाहिँ हामी चाहिँ त्यहाँ जाने, ठुलो मम्मीको जाने। त्यही भएर छ त्यहाँ झरेपछि अलि बाटो क्रस गरेर हिँड्दै जानुपर्छ। त्यहाँ आएको ठुलो मम्मीको आएको पनि सब भिडियो आउँछ, सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। यहाँ चाहिँ यस्तो चाहिँ केही फलेको छैन, राम्रो राम्रो छ। यता हेर्न सक्नुहुन्छ, यता चाहिँ यहाँ चाहिँ सेमी फलेको रहेछ, ओ धेरै फलेको रहेछ। यता चाहिँ मेवा भयो, एउटा मेवा चाहिँ पाक्न लागेको रहेछ, जुम गरेर देखाइदिन्छु। यता चाहिँ साथसाथै बेलौती पनि हेर्नु। बनाउँदा सबैजनाले सब भिडियोमा गएर, सबै भिडियोमा गएर वाच गरिदिनु होला। मैले के के गरेको छु त्यहाँ गएर तपाईँहरूले पनि सिक्न सक्नुहुन्छ, इम्प्रुभमेन्ट हुन्छ तपाईँहरूको। अब चाहिँ हामी चाहिँ हिँडिन्छ, दाइ चाहिँ त्यहाँ आउनुहुन्छ भित्र, एकैछिनपछि जाने हामी चाहिँ। अब चाहिँ बेलबास जाने ठुलो मम्मीकोमा, त्यही दाइ र भाइ छन् र साथसाथै ठुलो मम्मी पनि हुनुहुन्छ, आइहाल्छ। अब चाहिँ भिडियो चाहिँ सबैजनाले वाच गरिदिनु होला। साथै मेरो भिडियोलाई युट्युब च्यानललाई सबै माया गरिदिनु भएको छ, अझै साथ दिएर माया गरिदिनु होला। यस्तै राम्रो राम्रो भिडियो, राम्रो राम्रो कन्टेन्ट बनाउँदै जान्छु। तपाईँहरूको माया र ममताले गर्दा म चाहिँ अगाडि बढ्न सक्छु। साथसाथै हेर्न सक्नुहुन्छ यताको भ्यू चाहिँ। सो गाइस हामी चाहिँ हिँड्ने दुई भाइ भएर गेट लाउनु पऱ्यो। अब चाहिँ हामी चाहिँ हिँडिन्छ। त्यो घर यस्तो छ, आमाले चाहिँ उहाँबाट हेर्नु हो, जा राम्रोसँग आ भन्नुहुन्छ, भोलि बिहान नै आ भन्नुहुन्छ। बा यस्तो छ मौसम चाहिँ, एकैछिन गाडीमा चढिन्छ चाहिँ, गाडीमा चढेको भिडियो आउँछ। सो गाइस हामी चाहिँ आइसक्यो चोकमा चाहिँ, सीताराम चोक। यहाँ चाहिँ मन्दिर रहेछ। वा गाइस चटपटे दोकान हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ जुम गरेर देखाइ चाहिँ दाइ हुनुहुन्छ। अब चाहिँ एकैछिनपछि गाडी चढ्ने, रोड गाडीहरू चलेकै छन् राम्रै। मन्दिर रहेछ, दर्शन गर्नु। अब चाहिँ हामी चाहिँ एकैछिनपछि गाडी चढेर पुगिन्छ। दोकान रहेछ यता चाहिँ चटपटे दोकान सक्नु होला, शङ्खनगर। सो गाइस हामी चाहिँ आइयो चाहिँ यता सीताराम चोकतिर, सीताराम चोक गाडीहरू चढेको, माइक्रो आइन्छ कहाँ गयो माइक्रो, अनि एउटा माथि गएको थियो के अरे, निलो निलो देख्नु भएको नि त्यही हो। अझ एकैछिनपछि माइक्रो आएपछि हामी त्यो चढिन्छ। त्यहाँबाट चाहिँ हस्पिटल लाइन गएको चाहिँ 30 रुपियाँ लिन्छ, त्यहाँबाट बेलबास शान्ति चोक लिएको फेरि 30 रुपियाँ। दोकानहरू छन् नजिकै, यहाँ चाहिँ सुविधा छ टोइलेटको। सीताराम चोकमा माइक्रो चाहिँ आउँदैछ उहाँबाट, गाडीहरू चढेकै छन् राम्रै। यहाँ आएपछि टक्कै सीताराम चोक आएपछि बेलबास जाने भनेपछि यहाँबाट बस्ने माइक्रो आउँछ। यहाँ गएर हस्पिटल लाइन जाने, हस्पिटल लाइन गएर माथि अलि चढेर त्यहाँबाट फेरि गाडी निकालेर त्यहाँबाट चढेर फेरि शान्ति चोक झरेपछि अब कहाँ झर्नु हुने तपाईँ त्यही अनुसार जानु होला। अब चाहिँ स्कुलको बस रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ स्कुलको बस, स्कुलको आर्मीको ड्रेस छ, बस छ, गाडीहरू आएनन्, हेर्न सक्नुहुन्छ गाडीहरू चलेकै छन्। अब चाहिँ के गर्ने, यस्तै छ जिन्दगी। यसरी गाडीहरू चल्दैछ, चाहिँ दोकान रहेछ, गाडीहरू आएन। माइक्रो आइसकेको रहेछ, हेर्न सक्नुहुन्छ, जुम गरेर देखाइदिन्छु। यहाँबाट चाहिँ लिएको 25 रुपियाँ लिन्छ। यहाँ चाहिँ इन्डियाबाट आएको टिप्पर हो क्या। माइक्रो चाहिँ आउँदैछ, ओ आयो आयो माइक्रो। अब चाहिँ यसैमा चढेर जाने, हेर्न सक्नुहुन्छ। यो चाहिँ माइक्रो आयो, यही चाहिँ गाडीमा आइसकेको छ, त्यो भ्यू छ। चाहिँ गाडीमा चाहिँ ड्राइभर अङ्कलको सिट पछाडि छु। बाहिरबाट भ्यू चाहिँ हेर्न सक्नुहुन्छ, राम्रो राम्रो छ। मान्छेहरू चाहिँ चढिसकेका छन्। म चाहिँ ड्राइभर अङ्कल पछाडि छु, मेरो चाहिँ भिडियो पछाडि मान्छेहरू बसिसक्नु छ। अगाडि चाहिँ हेर्न सक्नुहुन्छ मैले चलाएको चाहिँ मान्छेहरू सब बसिसकेको छ। यता पनि हेरेको छन्, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ चौडाको भ्यू पनि, चौडा पनि गाडी चाहिँ काठमाडौँ जाने बाटो। यहाँबाट उता चाहिँ चौडामा मान्छे, चौडा झर्ने मान्छे रहेछ नि, त्यही भएर हामी चाहिँ झरिसक्यो। हामी आएको गाडी चाहिँ त्यहाँ छ। अझ ट्याक्क हस्पिटल लाइन चाहिँ यस्तो बनाउनु लगाएको रहेछ, अझ ट्याक्क लाएर गाडी सारीहरू त्यहाँ चाहिँ पार्किङ रहेछ, त्यहाँको गाडी छ। अब चाहिँ हामी एकैछिनपछि ट्याक्क चढेर गइन्छ।
गाडीहरू चढ्दैछन्। यताको भ्यू चाहिँ नजारा चाहिँ यस्तो छ। हामी आएको गाडी चाहिँ त्यही हो शङ्खनगरबाट हो, हेर्न सक्नुहुन्छ यस्तो छ न भ्यू चाहिँ। अब एकैछिनपछि बेलबास जाने गाडी चढ्ने यहाँ शङ्खनगरबाट चाहिँ सीताराम शङ्खनगरबाट यहाँ आएको चाहिँ पैसा चाहिँ 30 रुपियाँ लिने रहेछ एकजनाको। यहाँबाट चाहिँ बेलबास गएको चाहिँ कति लिन्छ त्यो चाहिँ भनिदिन्छु तपाईँहरूलाई चाहिँ। यस्तै गरेर सिकेर चाहिँ हेर्न सक्नुहुन्छ। यता चाहिँ मकै बेच्दै हुनुहुन्छ आन्टीहरूले, मकै खाँदै बेच्दै। यहाँ चाहिँ गाई रहेछ, हेर्न सक्नुहुन्छ यस्तो बनाउँदैछ। चाहिँ म चाहिँ हिँड्दैछु, हिँड्न पऱ्यो अलि माथि, त्यहाँ रोक्दैछु सर लाएर अलि माथिसम्म हिँड्नुपर्छ। त्यो स्कुल बस देख्नु हो नि, त्यहाँबाट अलि यता यता जाने हो। चाहिँ म चाहिँ हिँड्दैछु। बाल काटेको अलि ठिकै ठिकै देखियो होला क्या मलाई चाहिँ। त्यो के भन्ने, झोला बोकेर चाहिँ मम्मी कहाँ जाने चाहिँ सबैले चाहिँ पाहुना कहाँ जाँदा चाहिँ खाली हात जान हुने, किनकि लानै पर्छ। अनि अब चाहिँ हिँड्दैछु म चाहिँ। कति हिँड्ने, धेरै होइन, धेरै न 40-50 पाइला चाहिँ हिँड्नु पऱ्यो गाडी चढ्नको लागि। यता चाहिँ टिन लगाएको रहेछ, यस्तो छ। दाइ चाहिँ त्यहाँ आउँदै हुनुहुन्छ। त्यो गाडीहरू हिँडेछन्। त्यो होटल रहेछ त्यहाँ चाहिँ, युनिक डे डक्टर त्यस्तै त्यस्तै भनौँ। यता चाहिँ हामी चाहिँ गाडी चढिन्छ। साथसाथै चाहिँ यहाँ चाहिँ गाडी आउँदो रहेछ। त्यो बनाउनु लगाएर चाहिँ यहाँ चाहिँ पुलिस अङ्कल हुनुहुन्छ, देख्नुभएको होला, सुरक्षित लागि देशको लागि टक्क लगाएर हुन्छ भयो। अब चाहिँ गाडी चाहिँ गएको छ। अब चाहिँ कहाँ जान्छ, बेलबास शान्ति चोक कि होइन भनेर। सो गाइज हामी चाहिँ आइयो गाडीमा चढ्दै, ठ्याक्कै अगाडि बस्न पाएँ सिट चाहिँ अलिकति भिड थियो, त्यही भएर गाडी ट्याक्क चढेछ। हामी चाहिँ अङ्कल चाहिँ अब हामी होइन, एकैछिनपछि हामी चाहिँ गाडी चढिन्छ। घाम रहेछ के भन्ने र। अब अङ्कलले चाहिँ नरिवल लिएर हिँड्नु लाएर बेच्नु पऱ्यो नि, बिजनेस व्यापार गर्नु पऱ्यो नेपालमा चाहिँ केही न केही गर्नु पऱ्यो। त्यही हो, नरिवल नरिवल भन्नु हो। घाम रहेछ, यस्तो पातलो टी सर्ट लगाएको पनि घाम भयो मलाई चाहिँ। के भन्ने, टाइम अनुसार हुन्छ गाडी हिँड्ने, आधी घन्टा एक घन्टा टाइम अनुसार चाहिँ हिँड्नु पऱ्यो, सबैको टाइम अनुसार हुन्छ। अब चाहिँ एकैछिनपछि अझै जाने हो, गाडीहरू चाहिँ हिँडिसकेछन्। अब चाहिँ एकैछिनपछि हिँडिन्छ हामी चाहिँ। सो गाइज हाम्रो चाहिँ शङ्खनगरदेखि हस्पिटल लाइनको यात्रा सकिसकेपछि हाम्रो चाहिँ अब चाहिँ हस्पिटल लाइनदेखि चाहिँ साथसाथै हाम्रो चाहिँ बेलबास शान्ति चोकको यात्रा चाहिँ सुरु हुन्छ। साथसाथै चाहिँ सबैजना आइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो छ नजारा चाहिँ हाम्रो चाहिँ गाडीहरू हिँडेकै छन्, हेर्न सक्नुहुन्छ यस्तो छ। यो गाडी हेर्न सक्नुहुन्छ, स्कुटरहरू गुडिसकेका छन्, सबैजनाले हेर्न सक्नुहुन्छ। यस्तो नजारा चाहिँ मिठो छ। सबैजनाले अन्तिमसम्म हेर्दै लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला। हेर्न सक्नुहुन्छ भ्यू हेर्दै जाम, बाटा बाटा के के भेटिन्छ नि त्यो पनि क्याप्चर भइहाल्छ भिडियोमा, हेर्नु होला। रमाइलो भयो। चाहिँ ठुलो मम्मी कहाँ जाने, त्यही भएर चाहिँ दाइ चाहिँ विदेशदेखि आउनुभएको थियो। दाइले चाहिँ यसो ठुलो मम्मीको घर बाटो चिन्नु भएको थियो, तर चाहिँ बाटो अप्रोच हुनुहुन्छ, त्यही भएर चाहिँ मैले लिएर जानु लाग्यो। यो चाहिँ बाटो चाहिँ यस्तो है, खडङ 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 छ। यो बाइक देख्नुभएको छ नि, यहाँ चाहिँ चारवटा मान्छे हालेको छ बाइकमा भनेको, साथसाथमा तिनवटा राख्ने हो गाडी, त्यही भएर यहाँ चाहिँ गाडी चाहिँ जाने टाइम भयो, त्यही भएर चाहिँ हर्न बजाइदिनुहुन्छ अङ्कलले, हेर्नुभएकै होला तपाईँहरूले। चाहिँ मान्छे चाहिँ चढ्यो, अब चाहिँ हिँड्ने बेला भइसक्यो, सक्नुहुन्छ। यहाँ चाहिँ दुई भिड छ गाडीमा, हेर्न सक्नुहुन्छ सबैजनाले। यहाँ चाहिँ हिँड्ने, यहाँ चाहिँ फुलफुलहरू पाइने दोकान छ, हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ हस्पिटल लाइनदेखि यसो रोकिसकेपछि त्यहाँको यात्रा पनि सुरु भइसक्यो, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ साइडमा चाहिँ पेट्रोल पम्प रहेछ। नाइटमा गाडी हिँड्ने लाइट बाल्दै कस्तो राम्रो भ्यू छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँबाट चाहिँ उकालो लाउनुपर्छ। गाडी चाहिँ सायद चाहिँ 30-35 रुपियाँ लिन्छ क्या हस्पिटल लाइनदेखि बेलबास शान्ति चोक गएको, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ राम्रो राम्रो भ्यू छ, भ्यू पनि के भनेर गाडीहरू हिँडेकै छन्, हेर्न सक्नुहुन्छ। माउन्टेन हिरो बाइक भर्खर गइसक्यो। यहाँ पनि रोक्ने होला सायद, मलाई त्यस्तै लाग्छ। यहाँ पनि रोक्नै पऱ्यो नि, नेपाल बिजनेस भनेको यस्तै हो, माइक्रो गाडी चलाउने पैसा कमाउने यस्तै हो। अब चाहिँ यहाँ चाहिँ सायद रोक्दैन कि रोक्छ कि, पहिला रोक्थ्यो कि अहिले रोक्दैन क्या, अहिले रोक्न नि थाहा छैन, भर छैन। ओ गाइज रोकिदियो यहाँ चाहिँ, हेर्न सकिन्छ। यहाँ चाहिँ यता चाहिँ यहाँबाट चाहिँ माथि चाहिँ फुलबारी जाने, फुलबारी माथि थाहा भइहाल्यो होला, वनबाटिका जस्तै। यहाँ चाहिँ के हो यस्तो, बन्न लागेको रहेछ, पुरै बाटो बिगारेको क्या अहिले चाहिँ बाटो बनाउन लागेको कि के हो गाइस, हेर्न सकिन्छ। यहाँ चाहिँ मैले चाहिँ बुझ्न सकेन के हो यस्तो बनाएको, देख्नुभयो होला। ओ गाइस, यहाँ चाहिँ सिमेन्ट हाल्न लागेको रहेछ, त्यही भएर त्यो बाटो बिग्रियो।
यहाँ दुइटा गाईको पनि बनाएको गोरु
आउँछ बिच्चा बिच्चा
बिच्चा।
आइरहन्। यहाँ चाहिँ जेसिबी रहेछ, चेनवाला जेसिबी बालेन छ। गाई गोरु हेर्न सकिन्छ, बाटा बाटा चर्न पऱ्यो। अब चाहिँ आफ्नो आफ्नो ठाउँमा के के खन्न लाग्यो, बाटो चाहिँ अहिले चाहिँ बिगारेको रहेछ, बिचा बिचा बनाउनु पऱ्यो नि। बालेन आएपछि चाहिँ यस्तो गर्न लागेको रहेछ, बाटो राम्रो बनाउँछ, त्यही भएर पहिला चाहिँ यस्तो चिप्लो बाटो थियो, अहिले चाहिँ यस्तो अब न यसो गाई गोरु हेर्न सक्नुहुन्छ बिच बिचबाट चाहिँ केबाट भन्छन्, कहाँबाट छोडेको चाहिँ गाई फार्मबाट कि केबाट छोडिदिएको भन्छन्, त्यो चाहिँ थाहा भएन। माथि चाहिँ मन्दिर रहेछ, भ्यू चाहिँ हेर्न सकिन्छ यताबाट चाहिँ। यहाँ चाहिँ भ्यू कस्तो राम्रो छ। त्यो सायद गुल्मी जाने गाडी हो क्या, नाइट गाडी। वन वन छ, चिसो हावा आउँछ। मन्दिर रहेछ यो कुनामा, के भन्ने यस्तो के पौडी स्विमिङ पुल
स्विमिङ होइन कि पौडी
भनेको खोलो त पुरै सुक्यो, पुरै सुकेको खोलो
माथि त होला नि।
छ कि थोरै थोरै पानी छ के अरे तिनो ठिकै ठुलै छ। हामी चाहिँ तिनौ खोला आयो गाइस, हेर्न सक्नुहुन्छ यस्तो छ। बाढी आउँदा चाहिँ कहाँ पुलसम्म आउँछ। पानी पनि खोलो पनि ठुलै छ, हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ माथि चाहिँ पौडे छन्, गाडी पनि चट्टै हिँडेछन्, भ्यू हेर्न सकिन्छ। अगाडि यहाँबाट चाहिँ लाइटबाट चाहिँ सादा चाहिँ लाइट बाल्न पऱ्यो, चाहिँ एक्सिडेन्ट भइहाल्छ। अब के कुरो होला तपाईँहरूलाई, गाह्रो छ नेपालमा बिजनेस गर्न। नयाँ बालेन सरकार बन्यो क्या, अब चाहिँ सुध्रिँदै जान्छ नेपाल चाहिँ। बालेन सरकारलाई के भन्न चाहनुहुन्छ कमेन्ट आएर छोटो मिठो लेखिदिनु होला। खतरा फेरि यो बस फेरि 2 सिटरवाला मान्छे सुत्ने वाला रहेछ है। ए पुरै धुलो धुलो हो। हामी चाहिँ ओह्रालो लाग्यो चाहिँ 5-10 मिनट आइन्छ। गाडीहरू हिँडेकै छन्, देख्नुभएकै होला तपाईँहरूले चाहिँ। त्यहाँ चाहिँ मेरो फेस चाहिँ केलाई देखाउन नमिलेको भन्दा पुरै भिड छ नि, त्यो मोबाइल खस्छ भने डर हुन्छ, खसेपछि केबाट भ्लग बनाउने त्यो टेन्सन हुन्छ। अझै हेरेर देखेर बनाउनु पऱ्यो नि, अवस्था देखेर देख्नुभएकै होला भिडियोमा कस्तो छ अवस्था। एकैछिन रोक्ने, मान्छे झार्न पऱ्यो नि, अब ठाउँमा पुऱ्याउनु पऱ्यो। पेट्रोल पम्प रहेछ, ए धुलो छ पुरै। बिचमा चाहिँ के खडा गरेर त्यस्तो के थाहा भएन। रात पऱ्यो नि, रातिको चाहिँ 7 बज्यो, यतिको अँध्यारो हुनै पऱ्यो, के हो त्यो पनि थाहा भएन। यस्तो छ बाटो यो गाइस, पुरै जाम छ बाटो चाहिँ यस्तो बिग्रेको रहेछ, गाडी चाहिँ जाम भइहाल्छ सानो भएपछि। त्यो एसएआरआई के हो सिवा काठमाडौँ जाने गाडी खतरा खतरा हुन्छन् गाडी पनि, सोफावाला सिट चार्ज गर्ने हुन्छ त्यही। कोही गाडीमा चाहिँ खाना पनि ल्याइदिन्छ दोकान। जो गाइस हामी चाहिँ झरिसकेको छ, अब चाहिँ 10-15 मिनट चाहिँ ठुलो मम्मीको घर पुगिन्छ। र हेर्न सक्नुहुन्छ उहुको जुस छ, साथसाथै चाहिँ त्यो चिसो गर्मीमा चाहिँ उहुको जुस खानुपर्छ, रमाइलो हुन्छ। कसरी पेल्छन् यहाँ चाहिँ अङ्कल हेर्न सक्नुहुन्छ, यहाँबाट पेलेर चाहिँ यहाँबाट निकाल्नुहुन्छ, यहाँबाट चाहिँ जुस निस्किन्छ। यस्तो छ। यहाँ चाहिँ फुल्की चटपटेको दोकान भयो, यहाँ चाहिँ कागती राख्नु भएको छ, हेर्न सक्नुहुन्छ। यस्तो मिठो भ्यू छ, सबैजना हेर्न सक्नुहुन्छ, रमाइलो छ। त्यही गर्मीमा चाहिँ चिसो उहुको जुस खानु होला, मुही बनाएर खानु होला, मिठो हुन्छ। अब हामी चाहिँ ठुलो मम्मीको घर पुगिन्छ 10-15 मिनटमा। फलफुल किनेर लानु पऱ्यो साथै चाहिँ हेर्न सकिन्छ। फलफुलको दोकान पनि पारी छ, यता पनि उहुको रहेछ, त्यसो चाहिँ जेसिबी रहेछ। हेर्न सकिन्छ। हामी चाहिँ भर्खर झरेको, धेरै भयो होइन, 2 मिनट भयो। अब चाहिँ यस्तो चिसो हो, गर्मी हो, उहुको जुस खाएर जाऊँ भनेर त्यो उहुको जुस हो। चटपटेको दोकान बेलुका शान्ति चोक झरिसकेपछि चाहिँ यहाँ चाहिँ साइडमा चाहिँ शान्ति चोक भनेपछि चाहिँ यो प्रतीक्षालयमा झारिदिन्छ।
लुम्बिनी शान्ति चोक झरेपछि यहाँ झारिदिन्छ, साथसाथै चटपटेको दोकान खोज्छ।
ठुलो गिलासमा सानो गिलासमा?
यहाँ हाम्रो चाहिँ जुसको आइसकेको हेर्न सकिन्छ। जुस चाहिँ मिठो बनाउनु भएको छ अङ्कलले, सबैजनाले अङ्कललाई धन्यवाद भनिदिनु होला। यहाँ चाहिँ हेर्न सकिन्छ। सो गाइज हामी चाहिँ फलफुल दोकानमा किनिसके आइसकिन्छ, नजिक हेर्न सकिन्छ। हामी चाहिँ फलफुल किनिन्छ। यहाँ चाहिँ साइडमा चाहिँ भयो होटल रहेछ, साइडमा चाहिँ फलफुल दोकान आयो, हामी चाहिँ फलफुल किनिन्छ। यहाँ चाहिँ फलफुल स्याउ केरा रहेको छ। अब चाहिँ जोख्ने हो। पछि अङ्गुर राखिदिए, त्यो चाहिँ केरा राखिदिए।
यो अङ्गुर कति?
हामीले चाहिँ केरा चाहिँ झुन्डै खान्। अँध्यारो मुख देखाउनु भएन कि पुरै कालो भइहाल्छ। यहाँ चाहिँ सायद मासु पसल हो क्या त्यस्तै लाग्छ, मासु कि के। यहाँ चाहिँ दुईवटा कुकुर रहेछन्, पुरै अँध्यारो छ। गाइज म चाहिँ घर आइसकेको छु, हेर्न सकिन्छ यहाँ चाहिँ यस्तो छ। त्यो चाहिँ भित्र चाहिँ आजको लागि यति नै। सबैजनाले भिडियो हेर्दैकोमा सबैजनालाई धन्यवाद। जाने बेला लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु। अब चाहिँ अर्को भ्लगमा भेटौँ। सबैजनालाई बाई बाई।